यो सरकारले प्राप्त गरेको जनादेशलाई सम्मान गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले सरकारले संविधानको सीमाभित्र बसेर गर्ने सकारात्मक कामहरू सबै काममा नेपाली कांग्रेस पार्टीले कुनै अवरोध पुर्याउँदैन। पार्टीको निर्णय यही हो, यही कुरा हामीले संसदीय दललाई पनि जानकारी गराएका छौँ। तर संविधानको परिधिभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि हाम्रो काम हो। जहाँ प्रश्न गर्नुपर्ने हुन्छ त्यहाँ कांग्रेसले प्रश्न गर्छ, जहाँ खबरदारी गर्नुपर्ने हुन्छ त्यहाँ खबरदारी गर्छ, जहाँ विकल्प सुझाउनु पर्ने हुन्छ त्यहाँ हामीले विकल्प सुझाउँछौँ। यो सन्दर्भमा अहिले तत्काल उठाउनु पर्ने केही दुईटा तिनवटा विषयहरू छन् जसको आज पार्टीले हामीले जानकारी गराएका छौँ। एउटा विषय कानुनको शासनको सन्दर्भमा छ। डेमोक्रेसीको सबभन्दा फन्डामेन्टल कुरा भनेको विधिको शासन, कानुनको शासन हो। कानुनको शासनले भन्ने कुरा भनेको कानुनभन्दा माथि कोही पनि हुन्न, कानुनभन्दा माथि कानुन बनाउने पनि हुन्न। तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुरा हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग 2/3 छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग 2/3 छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि सरकार बन्छ, बहुमतले जहिले पनि कानुन बनाउन सक्छ। तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो। एउटा अध्यादेश ल्याउने संवैधानिक व्यवस्था छ, यो हामीले पनि ल्याएका छौँ, भोलिका दिनमा पनि ल्याउने परिस्थिति बन्छ। तर विषय खालि केसँग जोडिएर आउँछ भने अध्यादेश के का लागि ल्याइएको, कुन नियतले ल्याइएको भन्ने कुरा चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। अहिले दर्जनौँ कानुनहरू आएका छन्। यी कानुनहरू अब राष्ट्रपतिले अध्यादेश बनाइसक्नु भएको छ, अब संसदमा आएको छ। हामीले आज हाम्रो दललाई भनेका छौँ, यो प्रत्येक अध्यादेश जुन चाहिँ अहिले अब संसदमा आउँछ, त्यो आइसके पछाडि यसलाई भोलि प्रतिस्थापन विधेयकको रूपमा आउँदै गर्दाखेरि यसभित्र कुन विषय संविधान सम्मत छ, कुन विषय संविधान सम्मत छैन, कसले नागरिकको हक अधिकार खोसेको छ, कुन ठिक छ कुन ठिक छैन भनेर यसलाई जाँच्ने, त्यसको आलोकमा प्रश्न उठाउने र आवश्यकता अनुसार सच्याउनका निम्ति दबाब दिने तपाईँहरूको काम हो। यो भूमिका निर्वाह गर्नुहोस् भनेका छौँ। हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु, कानुन पनि कसरी चलाउँछु, अध्यादेशहरू चलाउँछु भनेर प्रत्येक प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ। र त्यो छेडखानी गर्दै गर्दा प्रत्येक पटक हामी त्यसको विरुद्धमा उभिएका छौँ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालझेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तिनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, कसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ।